नमस्कार। यो एमआरआईमा चाहिँ L4 L5 मा चाहिँ सेन्ट्रल डिस्क एक्सट्रुजन छ, डिफ्युज डिस्क बल्ज भएर सेन्ट्रल डिस्क एक्सट्रुजन छ विथ सेन्ट्रल डिस्क एक्सट्रुजन, जसले गर्दाखेरि चाहिँ mild narrowing of central spinal canal and moderate narrowing of the bilateral lateral recesses with the mild compression of L5 nerve traversing nerve root भनेर चाहिँ डाक्टर साहबले चाहिँ रिपोर्टिङ गर्नुभएको छ। र यसको लागि उपयुक्त हुने व्यायाम म सिकाउँछु। मैले एसेसमेन्ट पनि लिइसकेँ र उहाँलाई चाहिँ व्यायाम सिकाउँछु, हेर्नुहोला। ल, म हजुरलाई व्यायाम सिकाउँछु। पहिला चाहिँ दाहिने घुँडा खुम्च्याउनुहोस्, दुइटै हातले तान्नुहोस्, तान्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि देब्रे घुँडा खुम्च्याउनुहोस्, लेफ्ट, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि दुइटै घुँडा जोड्नुहोस् र दुइटै घुँडा तान्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि दाहिने घुँडा मात्र खुम्च्याउनुहोस्, देब्रे कुर्कुच्चा दाहिने यसरी राख्नुहोस् र अघि जस्तो मैले सिकाएको जस्तो तान्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि चेन्ज गर्नुहोस्, फेरि त्यही पोजिसनमा फेरि तान्नुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि देब्रे खुट्टा सिधा गर्नुहोस् र दाहिने हातले यसलाई छुने कोसिस गर्नुहोस्, 1 2 3 4 5 तल राख्नुहोस्। त्यसपछि अर्कोमा गर्नुहोस् है, दाहिने अनि देब्रे, 5 सेकेन्ड, 1 2 3 4 5 छोड्नुहोस्। दुइटै घुँडा खुम्च्याउनुहोस् अनि जोड्नुहोस् र हात थाइमा राखेर अगाडितिर आउनुहोस्, यसरी हो, 1 2 3 4 5 अनि छोड्नुहोस्। त्यसपछि चाहिँ दुइटै घुँडा खुम्च्याउनुहोस्, पेल्भिक टिल्ट, कम्मरमा यसरी हात हिपमा राख्नुहोस् र यो ग्लुटियल मांसपेशी कडा गर्नुहोस्, कडा गर्नुहोस् अनि त्यसै पेटलाई दह्रो गर्नुहोस्, 5 सेकेन्ड होल्ड गर्नुहोस् है, 1 2 3 4 5 छोड्नुहोस्। अब क्वाड्रुपेट, घोप्टो पर्नुहोस्, घुँडा र हातले टेकेर बेडमा घुँडाले टेक्नुहोस्, हातले टेक्नुहोस्, दाहिने हात सिधा गर्नुहोस्, देब्रे खुट्टा सिधा गर्नुहोस्, 5 सेकेन्ड है यो पोजिसनमा, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि देब्रे हात सिधा अनि दाहिने खुट्टा सिधा, 1 2 3 4 5 छोड्नुहोस्, भयो, बस्नुहोस्। यसमा चाहिँ हजुरको फोरामिनल स्टिनोसिस छ, ल्याटरल रिसेस स्टिनोसिस छ भने हामीले चाहिँ फ्लेक्सन एक्सटेन्सनमा चाहिँ एसेसमेन्ट गरेर मात्र एक्सर्साइज गर्नुपर्ने हुन्छ, दुखाइवाला व्यायाम चाहिँ गर्नु हुँदैन। र सेन्ट्रल स्पाइनल स्टेनोसिस छ, स्पाइनल क्यानल स्टेनोसिस छ, सेन्ट्रल छ भने चाहिँ यसमा चाहिँ फ्लेक्सन व्यायाम चाहिँ न्युरेर गर्ने व्यायाम चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो व्यायाम चाहिँ हजुरले आफ्नो फिजियोथेरापिस्टको सल्लाह अनुसार चाहिँ गर्न सक्नुहुन्छ। धन्यवाद। ठिक छ है? ठिक छ।